हुनु भएको छ।
अनि तपाईँको इन्द्रेणीकै हाम्रो कृष्ण बजगाईलाई त मैले त आमामामा छोरो जन्मायो भन्दा बिचरा बिहा गरी छैनन् क्या तिनले, मलाई थाहा छैन, यसमा I'm sorry.
अनि तपाईँको इन्द्रेणीकै हाम्रो कृष्ण बजगाईलाई त मैले त आमामामा छोरो जन्मायो भन्दा बिचरा बिहा गरी छैनन् क्या तिनले, मलाई थाहा छैन, यसमा I'm sorry. मैले त तिनी पो भन्छु, दाई भन्नुहुन्छ मलाई, मैले हजुर तपाईँ त जलाइने भने।
मैले त तिनी पो भन्छु, दाई भन्नुहुन्छ मलाई, मैले हजुर तपाईँ त जलाइने भने, तर मैले चाहिँ कसम के जन्म दिने आमाले पनि त्यसरी सम्मान गरेर मेरो छोरालाई नुहाइदिने धोइदिने हुन्छ नि, त्यस्तो यार इन्द्रेणी कृष्ण बजगाई जो गीत गाउनुहुन्छ नि, दुःख पीडाको गीत गाउने, दोहोरिनी मिठो गीत गाउने, सबभन्दा धेरै खपेर पुरानी मान्छे, सबभन्दा धेरै इन्द्रेणीको लाइभ दोहोरीमा देखिने अनुहार भनेको कृष्ण बजगाईको होला।
कति बजी गएको?
उहाँलाई मेरो एकदम सम्मान छ। तर मैले उहाँलाई देखिनँ, मैले चाहिँ मेरो छोरालाई सद्गत गर्ने बेलामा मैले खासमा देखिनँ। आउनुभयो होला सायद, कतै थाहा पाएर आउनुभयो या आउनु भएन, मैले देखिनँ। अब इन्द्रेणीको कृष्ण दाई त आउनु नै भएको थियो। कृष्ण दाईले मलाई सपोर्ट पनि गर्नुभएको छ धेरैचोटि, धेरैचोटि के सुरुदेखि अहिलेसम्म सचिन अन्तिम होमसम्म नि गरिराख्नु भएको छ, अझै नि गर्नुहुन्छ।
हेर खाने चिसो।
अनि कृष्ण दाईको हजुरआमा पनि बित्नु भएको रहेछ अहिले, सुर्खेत छु बाबु भन्नुभएको थियो। हिजो बिहान मैले फोन गरेको थिएँ, दाई हामी यहाँबाट चोखिन्छौँ, आज 7 दिन भयो दाई हामी चोखिन्छौँ, के गर्ने हो भनेर मैले सोध्छु कि आफूभन्दा मैले अग्रज मान्ने मान्छेहरूलाई रियालिटी कुरो म सोध्ने गर्छु कि म सोध्दैमा मेरो गल्ती हुन्छ त? हुँदैन नि। त्यस्तै गरेर साथीहरू जति पनि मलाई सपोर्ट गर्ने, माया गर्ने, सचिन परियारको बाउलाई बचाउनु पर्छ, जोगाउनु पर्छ जति पनि हुनुहुन्छ नि, सचिन जस्तो अर्को मैले त्यस्तै मेरो एउटा छोरीलाई या छोरालाई बनाउँछु। अझै पनि मेरो सङ्घर्ष त्यतिखेर मात्रै देखिन्छ। अब ल्याउँछु, म मिलाउँछु त नि
मिलाउनु मात्रै तलमाथि गर।
भनेपछि फेरि हल्लै गर्छ र त सल्लाह गर्दा गर्दै
अरूको मान्दा नहुने
भने सुहानीले भने नमाने त म त बेकार भएँ, बर्बाद हुन्छु त म त यार, कहाँ जाने यार।
बाटाहरू सबै देखियो क्या यो बाटाबाट।
देखियो।
बाटाबाट देखियो त त्यो हल्का झेल लाउनु चिसो, अब चिसो भएर त अब चिसो आयो के चार्ज लाउन त्यो फोनमा भनेको मान्दै नमान्ने। ल त्यो चार्जमा जोडेर त्यहीँ राखेर त्यसलाई त्यतनै बजाएर हेर्न भन त फुल हुन्छ क्या चार्जमा जोड्दा खै
सिगरेट यति नखाने अर्को नै।
तेरे खुट्टा नि कति दुखेका हुन् मेरा त।
दिमागमा भोलि राम्रो प्रश्न
बोल्दिनँ भनेर त्यस्तो
के हो र? कुरै नगर्नु
बोलेर ए पुगेछ अरे सुभाष।
पुरा ग्यास्ट्रिक, चिसो ग्यास्ट्रिकले
त्यसलाई ग्यास्ट्रिक भएर भित्र अल्सर भयो कि क्या यार, पुरै अल्सर क्यान्सरै उस्तै पऱ्यो त कलेजोतिर। कसलाई के भन्ने यार।
काममा गएको
त्यसरी के गर
यस्ता माल खाइन्छ अहिले मान्छेको त एउटा इज्जत त हो।
घरका मान्छेलाई स्वर, बुढालाई स्वर नगर्ने मान्छेले अरूलाई के स्वर गरिदियो?
म त्यस्तो होइन, म त आमा लामो दुनियाँ फर्काउँदै बाटोघाटो पनि नमस्कार हजुर भन्ने हिँडेर लफङ्गे रोसी खाएको आमा सेलरोटी एउटा बाटा हिँड्दा नि टाढा हिँड्ने नि एउटा कटेर आएको बुढाबुढी गएको त्यसो त म अब खाइ मतलब छैन।
आमाले त कहाँ छोड्नुहुन्छ र? आमाले एकछिन छोड्नुहुन्थेन।
म त्यसरी खाने भए म यो विचारमै छ।
दुई गिलास खाने ठाउँमा म कहीँ टाढाको यात्रा गर्दा एक गिलास यति मलाई ठाउँहरू
सोनिया खै र?
मैले त खाँदै खान्न। मलाई बाटो हिँड्दा
यहाँ आएको।
रिस उठ्छ, अर्काले मलाई त्यहाँबाट झडम झडम मलाई त भित्र मनै सक्छ।
होइन, त्यस्तो झडम झुडुम त्यस्तो त गर्ने
होइन, गाउँमा पनि म खाँदै खान्न। टुङ्कोलाई खाएर गइसकेँ होइन, ल ल ठिक छ।
चार्ज लाएर हेर्न भन कि यहाँ बसेर।
गाउँका यसो गए पनि
यता यहाँ चार्ज लाउ सङ्गम।
अचेल त मैले त भट्टमा त उठेर झोला हालेर भट्टै झोला हालेर हिँड्छु। खानु मन लाग्यो भने एक गिलास चट्ट खाने भट्टमा उठ्छु।
के
त्यस्तो गरेर मान्छेले दुखाएर दिन्छ।
अँ, जहाँ पाए त्यहीँ बस्ने खाने गर्न नि हुन्न।
दिन्छ
त्यहाँ चार्ज गर्ने, त्यहाँबाट अहिले फेरि चाहिन्छ क्या मलाई भर्खरै।
जुस लुकाएर त्यो चिसा खान्छन् भने हिजो खाने खाए केटीहरूलाई मैले दिएको थिइनँ कि
के
त्यो
बङ्गाल ल्याएको, मिठो बङ्गाल ल्याएको।
अनि त्यो म मोबाइल नहेर्नु आज।
त्यसले मारिहाल्छ।
जुस।
त्यही भएर लुकाइदियो, भर्खर यसै आउँछ
के काण्ड कलौटे आयो फेरि। यसलाई त हान्नु न हौ, मोबाइलबाटै मर्छ भने। छोरो मरेको शोकमा बस्नु नि उहाँ दारी सँगसँगै।
हात हराएर खाएर कहाँ हुन्छ?
साग टिपेर चाहिँ ल्याइदिनु न।
आफ्नो शरीर अनुसार आफ्नो शक्तिले गर्दा
ल भनेको कति बेर भयो?
दाल बसाउनु पर्यो, 5 बजिसकेको छ।
हँ?
बरु त
दाल साल बनाउनु पर्यो। खाना आफू तात्दै खान पाइनँ कि मैले।
मलाई त्यतिले मलाई
हेलो हेलो दाई, के छ खबर?
के हुने हो बहिनी, यस्तै छ। कहाँ हो र, गाउँमा हो र?
म गाउँमा भएर आउन पाइनँ दाई, ठ्याक्कै म त्यो अहिले फेरि भर्खर त्यहाँ त्यसपछि देखेर त्यहाँ भएको भए त आउँथेँ के अरे है। म त यता गाउँतिर भएर दुःख लाग्यो, साह्रै नराम्रो लाग्यो। अब त्यस्तै हो, अब कहिलेकाहीँ जिन्दगीमा कस्ता कस्ता घटनाहरू घट्छन्, सम्हालिन पर्छ।
हो।
के अरे दुःखी मन चाहिँ गराउनु हुँदैन। अनि अब जे नहुनु त्यो भइहाल्यो। अब कतिपय कुराहरू चाहिँ हामी पनि कतिपय कुराहरूमा अलिकति उ भइयो कि अब हिजो अस्तितिर मलाई पनि त्यसपछि त्यो बाबुको घटना भइसकेपछि मलाई पनि कस्तो अर्कै फिल भयो कि हामी सबैको अरूले अरूको प्रयोग हुनसम्म, अरूले प्रयोग गर्नसम्म होइन, हामी सबैको प्यारो छौँ, अरूले प्रयोग गर्न छोडिसकेपछि भन्नाले कि अब सबैजना अलिकति उसको पछाडि छन्, सबैजना आफ्नो फाइदाको पछाडि रहेछन् भन्ने चाहिँ कस्तो के अर्कै नराम्रो लाग्यो।
हो।
नराम्रो लाग्यो नि टाढा भयो, आउन सकेन दाइ। अब चिन्ता गरेर हुने कुरो पनि केही होइन, चिन्ता नगर्नु होला। म चाहिँ ठ्याक्कै देखेँ लाइभमा, अरूभन्दा पनि लाइभमा देखिसकेपछि त्यही भए नि भन्छु भनेर। दिदी नमस्ते,
के छ दिदी?
नमस्ते कान्छी।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीलाई के छ?
मलाई पनि सन्चै छ के अरे दिदी अहिलेसम्म।
अनि आज सुटिङतिर छैनौ?
म त आज त धेरै भयो नि दिदी, म गाउँतिर छु, म सुटिङमा गएको छैन। अनि म धेरै भयो। अब मैले पछिल्लो समयमा आफूलाई मात्रै, आफ्नो च्यानलको लागि मात्रै गाउने भन्ने यस्तो डिसिजन पनि बनाएको छु।
ए
अलिक छरपष्ट पनि भयो, अलिकति आर्थिक अवस्था त्यस्तै हो नि, अब नामले मात्रै हुँदैन कि रे, त्यस्तै त हो नि।
ए कान्छा, अनि तेजेन्द्र तिम्रो के छ कान्छा?
त्यो खाना बाद चिसो हुन्छ, त्यो चिसो धेरै खायो भने चिसोमा।
तेजेन्द्र के छ हौ कान्छा तिमीलाई सन्चो बिसन्चो?
के हुने दिदी, यस्तै छ, दुःख बिसाउँछु, सबैसित बस्छु, केही छैन दिदी, यस्तै छ।
यही त हो नि।
अब के गर्ने, अब तपाईँलाई थाहै त छ दिदी।
हो यसले त कस्तो
अब जति सङ्घर्ष गर्नु गरे मैले दुनियाँको हात जोडेर छोरालाई बचाउँछु कि दुनियाँको गाली खाएर बेइज्जती भएर मेरो के इज्जत छ र जस्तो लागेर सकिएन। अब नसकेपछि अब सबै कुरो सबैहरू त तपाईँहरूलाई हेर्ने, अरूलाई हेर्ने, सबै संसार हेर्ने, बस्ने, चित्त बुझाउने गर्न पर्ने रहेछ।
छ कि छैन हौ यो खाने
अब
यस्तै हो कान्छा, जाने सबैजना भोलि बाटो त्यही हो, अघि र पछि मात्रै हो, त्यसमा उ गर्नुहुन्न।
नक्कले ल्याइदिनु
अब
त्यही हो
गेम खेल्ने हो र के अरे कान्छी?
खै के गर्ने हो, के गर्ने, खेल्ने हो दाइ? तिनजना नै मिल्छ के अरे खेल्ने भए खेलौँ न त एक गेम मात्रै। ल मैले पठाएको छु।
मेरोमा त मान्छे नै छैनन्।
केही हुँदैन नभए पनि।
यस्तै हो, यस्तै हो, हामी पनि अघि र पछि हो, एक दिन मर्नै परिहाल्छ।
पर्छ। साथीहरू सबैजनाले मेरो युट्युब च्यानल मैले चाहिँ भनिरहेको छु, अफिसियल युट्युब च्यानलबाट आउँछ, सबैजनाले हेरिदिनु होला। मैले दिदीहरूलाई तारालाई देखेर ल्याएको हो, दिदीलाई नि, किनभने तानेको दुःख सुख कुरा हुन्छ, फोनमा डाइरेक्ट कुरा गर्न नभ्याएको हुनाले पनि यसरी पनि भेट हुन्छ भनेर ताराले मैले सोचिरहेको थिएँ मैले तारालाई।
फोन गर्न पनि कस्तो अप्ठ्यारो लाग्ने कि दाइ, अरू बेलामा त बरु फोन गर्न सजिलो हुन्थ्यो, यस्तो बेलामा त के भनेर फोन गर्नु के दाइ, के भनेर के कसरी फोन गर्नु ल, अब कति अप्ठ्यारो लाग्ने कि आफैलाई अप्ठ्यारो लाग्ने कि आफैलाई अप्ठ्यारो।
भाउजूले नि सोध्दै थिइन् कि तारा आएन नि त भन्दै थिइन् अघि, ठ्याक्कै यहाँ लाइभमा तानिदिएँ कि म त्यही देखेर।
होइन के भन्दा यस्तो हो, म त्यहाँ काठमाडौँ भए भए त म नआउने कुरै हुन्थेन, आउँथेँ होइन। म काठमाडौँ लगभग लगभग दसैँ तिहार पछाडि त्यति धेरै म काठमाडौँमा बसेकै छैन कि दाइ। म दसैँ तिहार पछाडि कार्यक्रममा पनि यतै यतैतिर छु, अनि त्यसपछि यहाँ घरतिर बसिरहेको छु। अब त्यहाँ काठमाडौँमा पनि त्यति धेरै कामहरू पनि छैन, काम पनि भेली बाहिर नै भएको कारणले म अस्ति एक समय ढेँसरेको कार्यक्रममा गएँ, अनि त्यहाँ चन्द्रगिरी महोत्सवमा गएँ, अनि त्यसपछि 2-4 दिन गएको थिएँ काठमाडौँ जानु पर्यो, केही कामहरू गर्नु पर्यो भनेर, रोकिएको कामहरूलाई सुरु गर्नु पर्यो भनेर गएको। फेरि प्युठानबाट कार्यक्रमको लागि आएर म यतै यतै छु क्या दाइ, त्यहाँ भएको भए त नआउने कुरै हुन्थेन, अनि आउँथेँ नि। अनि सुन्दा त कस्तो नरमाइलो लाग्यो, 2 दिनसम्म निद्रै नलागेर यहाँ तनाव भयो नि, टेन्सन भयो।
हो त्यही त होइन, सुशीला दिदीहरू त यही नजिकमा आउनु भएको थियो, अब मलाई सहयोग पनि गर्नुभयो, मलाई साथ पनि दिइराख्नु भएको छ, हामी सँगै सहकार्य पनि गरिरहेको छौँ। अब केही समयको लागि म अलि चाहिँ यत्तिकै बस्छु होला, बाहिर निस्कनै मन लाग्दैन, अब तनाव के।
होइन दाइ, त्यही त नि, आफूले आफूलाई सम्हाल्नुपर्छ। अब जे नहुनु थियो भइहाल्यो, अब भइसकेको कुरा अब हामीले फर्काउन मिल्दैन, फर्काउन मिल्ने भए त अब फर्काएर ल्याउन सकिन्थ्यो भने त हामी सबैको चाहनै फर्काएर ल्याउने थियो होइन।
अस्ति अनि ऊ आएकै दिन बनाएर ल्याएको।
त्यस कारणले गर्दा त्यो जे नहुनु भइहाल्यो, अब पिर गरेर केही हुँदैन।
हेलो, हजुर
सबभन्दा ठुलो कुरो चाहिँ पिर गर्न चाहिँ हुँदैन।
हो अब के गर्ने, यस्तै छ।
हजुर भन्नु न।
अब
नमस्ते सर।
फोन चार्जमा
अब के गर्नु त कान्छा, यस्तै हो। अब भएको घरमा भएको परिवार हेर्ने, चित्त बुझाउने, बस्ने, त्यही हो।
हजुर।
त्यही हो, अब के गर्ने दिदी, यस्तै छ।
अब तपाईँको कतिसम्म लगानी गर्न सकिन्छ त्यही अनुसारको कन्ट्री चाहिँ गर्नु पर्यो।
अनि अरू दिदी अरू के छ अरू खबर?
मेरो त ठिकै छ कान्छी, ठिकै छ, के हुनु, म यही बस्ने खाने त्यही।
त्यही त नि, भेटघाट नभएको पनि धेरै भयो है हाम्रो पनि।
ठिकै छ, तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा एड गर्नु, म त्यहाँ विमानाको बेला पठाइदिउँला लिङ्क होइन,
अब त्यही त अनि कार्यक्रमतिर लाइभतिर हुँदा सँगै हुन्थ्यो, भेट हुन्थ्यो।
अनि तपाईँले त्यहाँ मेन पावर आउनु।
अब तिमी उता म यता भइरहेछ।
अँ त नि, सबै साथीहरूसँग भेट नभएको कति कति भइसक्यो, धेरै समय भइसक्यो, लङ टाइम भइसक्यो,
ए हुन्छ, त्यहाँ मेसेज छोडिराख्नु न, म तपाईँलाई अनि त्यहाँ हेरेर आएको
मेरो
भेटघाट पनि भएको छैन।
रहेछ भने पठाइदिउँला।
अन्तिम चरण हो, अब मेरो यसमा चार्ज पनि भ्याइएको छ यो मोबाइलमा मेरो। अब चाहिँ म बसेँ नि एकछिन पछाडि अर्को मेरो चाहिँ तेजेन्द्र परियार अफिसियलमा बस्छु म लाइभमा बसेँ भने नि यो अन्तिम अन्तिम चरणतिर छु म।
हुन्छ हुन्छ, ल ल ल ल, आफ्नो केयर गर्नुपर्छ।
अनि के गर्ने अब, सबै जे हुने भएछ, अब सहेर बस्न पर्छ सबै। त्यही भनिहालेँ नि म, अब सबैजना तपाईँहरू सबै मिलेर साथ दिनुभयो भने मलाई बोल्दै भयो के, मलाई राम्रो बोल्दै राम्रो यो गर्न पर्यो त्यो गर्न पर्छ भन्ने भयो भने नि मलाई आदर होला भन्ने हो। अरू त के नै छ र, अब सबै जाने त त्यही हो, तर म मर्ने ठाउँमा अब छोरो मरिदियो त्यति नै पिर हो, अरू केही छैन।
त्यस्तो होइन नि त। अब हामीलाई छैटौँ दिनमा कति दिनसम्म त कतिसम्म बस्नुपर्छ भनेर लेखाएको छ, त्यही पाउने हो के।
धेरै पिर पनि गर्न हुँदैन दाइ, जति पिर गर्यो त्यो आफूलाई नै आफ्नो, अब नहुनु त भइहाल्यो, आफूलाई त बलियो बनाएर होइन, आफूलाई सम्हालेर अघि बढ्नुपर्छ, त्यस्तै हो।
दुःख सुख भोलि सबै मान्छेले म मर्नुपर्छ भन्ने चिजहरू हामी बिर्सिन्छ र मात्रै हो। सबैजना जाने त्यही हो के, सबैजनालाई दुःख पर्छ, सबैजनालाई एकचोटि त्यस्तै
लाने भनेर
त्यस्तो जिन्दगी आउँछ। तर मान्छेले चाहिँ सोचाइ गराई भोगाई आफ्ना आफ्ना हुन्, फरक हुन्।
होइन, हेरेको काण्ड कहाँ पुगेछ भन्नु।
हो।
अर्की को थप्यो फेरि अर्की मुन्टो हल्लाउने सुशीला भन्ने रहेछ यो दाइ त।
मान्छेले चाहिँ कस्तो भने म नि भोलि मर्नुपर्छ भन्ने बिर्सिया छन् कि मान्छेले, त्यही भएर जे पनि बोल्छन् जे पनि गर्छन्।
अनि मैले यता मलाई कमेन्ट गर्नुभयो दुई चारजना साथीले, दाइले कपाल काट्नु भएको हुन्छ भन्ने कुरामा दाइको आफ्नो आमा बुवा भएको
आज त तपाईँको कानमा काण्डकै रेकर्ड गरेरै गयो नि दिन होइन?
के
मान्छेले चाहिँ कपाल काट्नु मिल्दैन होला, त्यही भएर सायद।
त्यही भएर होला सायद मलाई चाहिँ त्यस्तै त्यही लागेको है, त्यही भएर हो। तपाईँहरू पनि थाहा छ होला, कपाल काटेन भन्ने विषयमा चाहिँ आफ्नो बाबा आमा भएको मान्छेले चाहिँ मिल्दैन भन्ने कुरा हो।
त्यही त
हजुरबाउ बस्ने हो नि त, अनि कहाँ बाउले बाउ हुँदा हुँदै छोरा के अरे बस्नु मिल्दैन नि त।
जति पनि साथीहरू हुनुहुन्छ, मेरो 3000 हुनुहुन्छ यहाँ, सबैजनाले हेर्दै हुनुहुन्छ। मैले लास्ट अब समय नि भ्याइयो, मेरो ब्याट्री पनि छैन मोबाइलमा, चार्ज पनि भ्याइयो।
चाहन्छु दाइ, आफ्नो चाहिँ ख्याल गर्नु होला।
अनि म आउँदै गर्छु लाइभमा, अनि तारा जोडिँदै गर्नु, अनि फोनमा कुरानी हुन्छ, नम्बर त छ अब।
हुन्छ हुन्छ दाइ, हुन्छ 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 दाइ, हुन्छ। त्यही भएर म गाउँतिर भएर हो दाइ, त्यता भएपछि काठमाडौँ भएर आउँथेँ, त्यस्तो कुराहरूमा आएन भन्ने कुरा चाहिँ के अरे
नसोच्नु होला।
केही छैन, अब के गर्ने, अब के गर्ने, म त अब सजिलो रहन्छ।